यी खस्यो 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 खस्यो, यी हेर्नुहोस् त रे, ड्याङ्गै खस्यो। यी गयो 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 गयो, फेरि गयो। र नेपाली सेना यति बेला एकजुट भएको अवस्था छ। यो विपद व्यवस्थापन न्यूनीकरणको लागि प्राकृतिक प्रकोप हो, यो दैवी विपत्ति हो। यसरी यसरी खसिरहेछ है।
उहाँहरूले बिहानदेखि आफूलाई पानीमा रुझाएर, सायद यो पानीमा रुझेपछि कतिजना बिरामी हुने हो होइन, उहाँहरूको खाने ठेगान छैन, केही ठेगान छैन होइन, त्यो हिसाबले चाहिँ उहाँहरू खटिरहन्छ। उहाँहरूलाई भन्नुपर्ने केही छैन।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ यति बेला नेपाली सेनाले आफ्नो सरसामानहरू लिएर, आफ्नो व्यवस्थापनको सामानहरू लिएर यति बेला बाफलमा कटान भइरहेको, खोलाले कटान गरिरहेको क्षेत्रलाई रोकथाम गर्नको लागि यति बेला विशेष तालिम प्राप्त व्यक्तिहरू सहित विशेष सरसामान लिएर यति बेला फिल्डमा आइसकेको अवस्था छ। आफ्नो ज्यान, आफ्नो घर जोगाउन मुस्किल भइरहेको अवस्था छ। फुसफुस फुसफुस पहिरो झरिरहेको छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ खोलाले वरिपरि रहेका बस्ती, जमिन, पर्खाललाई भत्काइरहेका छन्, कटान भइरहेको छ। तपाईँले देखिरहनु भएको छ फुसफुस फुसफुस झर्दैछ। यो बलौटे माटो निकै नै कच्ची र पुरानो पर्खाल रहेछ, जुन खोलाको वरिपरि खडा गरिएको पर्खाल निकै नै यी झर्दैछ झर्दैछ। यी दर्शकबिन तपाईँले देखिरहनु भएको छ यति बेला नेपाली सेनाको तालिम प्राप्त गोताखोर टोलीले व्यवस्थापन गर्ने प्रयास गरिरहेको छ।
यो फेरि फ्लो बढ्न सक्छ अझ। होइन, म चाहिँ जियोटेक सोसाइटी जियोटेक इन्जिनियर हो। ए जियोटेक इन्जिनियर त म पनि हो, तर
सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र महानगर प्रहरी यति बेला एक ठाउँमा आएर एकजुट भएको स्थिति र रोकथामको प्रयास गरिरहेको अवस्था तपाईँले दर्शक हामीले देखाइरहेका छौँ। देशका सम्पूर्ण सुरक्षा निकायका संयन्त्रहरू एक ठाउँमा आएर यो विपद, यो आपतको घडीमा सबै एकजुट भएको अवस्था र यति बेला रोकथामको प्रयास भइरहेको छ। दर्शक पनि तपाईँले देखिरहनु भएको छ। यो विशेष तालिम प्राप्त व्यक्तिहरूले आफ्नो साधनको, औजारको प्रयोग गरेर यसरी अब यहाँ जुन खोलाले कटान गरिरहेको यो क्षेत्रलाई रोकथाम गर्ने प्रयास भइरहेको छ। दर्शकबिन यति बेला नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी यति बेला फिल्डमा जहाँ खोलाले कटान गरिरहेको क्षेत्रमा यति बेला रोकथामको लागि, न्यूनीकरणको लागि यो स्थितिमा तमतयार अवस्थामा आउनुभएको स्थिति छ। दर्शक तपाईँले देखिरहनु भएको छ बिहान 7 बजे गएको पहिरो खोलाको सतह बढेपछि भइरहेको क्षतिलाई कम गर्नको लागि, रोक्नको लागि, न्यूनीकरण गर्नको लागि देशका सम्पूर्ण सुरक्षा निकायका संयन्त्रहरू एक ठाउँमा आएर यति बेला विभिन्न तरिकाले रोकथाम गर्ने प्रयास, भरमग्दुर प्रयास गरिरहेको अवस्था हजुरलाई हामीले देखाइरहेका छौँ। यो ठाउँमा यो डोरी लगाएर यसरी यो फलामको रडलाई गाडेर हुन्छ या कसरी हुन्छ यसलाई रोकथाम गर्ने प्रयास र यो खोलाले कटान गरिरहेको ठाउँबाट घरसम्म भत्किन सक्ने, बगाउन सक्ने स्थितिलाई रोकथाम गर्नको लागि सबै संयन्त्रहरू एक ठाउँमा आइसकेको अवस्था हो। दर्शकबिन तपाईँलाई हामीले देखाइरहेका छौँ बिहान 7 बजेको घटना हो भने यो प्रयास भइरहेको छ। नेपाली सेना फिल्डमा उत्रिसकेपछि यो घरको पर्खाल भेट्न, घर भेट्न मात्र 3 फिट बाँकी छ करिब। जोखिम धेरै छ, यो क्षेत्र कटान भइरहेको क्षेत्रको सम्मुखमा रहेका घरहरू निकै जोखिममा छन्। प्रहरीले माइकिङ गरेर घरमा बस्ने घरबेटीलाई बाहिर जान स्थानान्तरण गर्न अनुरोध गरिरहेको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाको नगर प्रहरी, जसले यहाँ घटना स्थलमा कटान भइरहेको ठाउँलाई रोकथाम गर्नको लागि सबै सुरक्षा संयन्त्रहरू एक ठाउँमा आएर विविध उपाय गरिरहेको अवस्था छ रोकथाम गर्नको लागि। यी भाँसिसकेको अवस्था छ। यो पिच सडक पनि भत्किरहेको अवस्था छ, कटान भइरहेको अवस्था छ,
चाहिँ जुन बजेट आइसकेपछि बनाउने थियो, यो जुन पर्खाल बनाउने कुरामा चाहिँ कताबाट सुरु गर्ने, यो मन्दिरबाट सुरु गर्ने कि उता छेउबाट सुरु गर्ने भन्ने कुरामा सामान्य विवादहरू भएको देखियो। त्यो भएर उनीहरूले आफ्नो हिसाबले बनाएर ल्यायो, यताबाट आफ्नो हिसाबले बनाएर ल्यायो। अनि यो जुन क्षति भएको ठाउँ छ त्यसको बजेट पुगेन भनेर त्यसलाई थाती राखियो के, बनाइएन, त्यो पुरानै अवस्थामा थियो।
बनाइएन।
त्यसमाथि यहाँ कसैको गोदाममा चाहिँ 12 चक्के 14 चक्के गाडी ल्याएर यहाँ रोक्ने, त्यसको हेभी वेटले त यो सडकले त थाम्दैन, अनि त्यसले गर्दा पनि त्यो कमजोर थियो होइन। अब प्रकृतिले त त्यो हेर्दैन, आफ्नो बाटो खोज्छ उसले, अनि त्यो हिसाबले गएर अब घरहरू चाहिँ जोखिममा परेको छ।
ए भनेपछि दुईवटा समूह अथवा
समिति छ, टोल समिति, बजेट पुगेन भन्ने कुरा भयो, आफ्नो ठाउँमा बनायो उहाँहरूले, यताबाट पनि बनायो उताबाट पनि बनायो, तर नपुगेको ठाउँमा उहाँहरूले छोडिदिनु भयो।
टोल समितिको कारणले गर्दाखेरि यो बन्न बजेट पुगेन, छोडिदिनु भयो।
अनि त्यो पुरानै पर्खाल भयो होइन। अब यो अहिले जुन तपाईँको नेपाल मौसम विभागले पनि यो पानीको बारेमा वार्निङ गरेकै छ होइन, अनि त्यो हिसाबले गर्दाखेरि त्यो कमजोर पार्टलाई चाहिँ त्यहाँ हानियो के,
आखिरमा क्षति सबैलाई भयो, टोलकालाई हुन्छ अब।
क्षति सबैलाई भयो। अब मेरो पनि घर क्षतिमै पर्ने सम्भावना छ यदि समयमै यसको चाहिँ निराकरण गरेन भने।
तर दुईवटा टोल सुधार समितिले एउटा यो सानो ठाउँ जहाँ जुन ठाउँमा बनाइएको थिएन, जुन ठाउँमा विवाद थियो नि, त्यही ठाउँमा फेरि यो प्रकृतिले हान्यो होइन।
त्यही हो मेन कुरा चाहिँ, त्यो कमजोर ठाउँमा हान्ने।
व्यक्ति व्यक्ति लडेर अब आखिरमा आफैलाई घाटा हुने हो
किनभने यदि नयाँ बनाएको ठाउँमा हान्ने हो भने त तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, नयाँमा तपाईँले हेर्ने हो भने त केही पनि भएको छैन नि त बनाएको ठाउँमा होइन।
भनेपछि
पुरानो पर्खाललाई भत्काएर रिनोभेट गर्नुपर्ने, बजेट पुगेन भनेर दुई समूहले त्यो चिज चाहिँ बनाइएन, बनायो
पर्ने बनाएन, अरू सबैतिर बन्यो तर त्यहाँ बनेन।
त्यो
हामीले वरिपरि हेर्दाखेरि ठ्याक्कै अपोजिटमा हेऱ्यो भने भर्खरै मात्र नयाँ पर्खाल बनाएको देखिन्छ,
बनाएको देखिन्छ मजाले, त्यसमा चाहिँ केही पनि भएको छैन।
तर त्यो जुन अहिले भत्किएको छ नि, यो पर्खाल चाहिँ 20 वर्ष पुरानो बनाइएको रहेछ है,
अब यो चाहिँ पहिल्यैदेखिको पर्खाल हो, यो पहिला पनि बाढीहरू आउँथ्यो, माथि माथिबाट जान्थ्यो होइन, त्यस्तो क्षति गर्ने गरेर चाहिँ यो पहिलोचोटि भएको हो, यो पहिलोचोटि भयो
पहिलोचोटि भएको। तर जे होस् बिहान 7 बजीदेखि निरन्तर 8 घन्टा भइसक्यो, नगर प्रहरीले त्यसै गरी सबैले कोसिस गरिरहेछ है।
होइन। त्यो त राज्य संयन्त्रहरू सबै लागेको छ, राज्य संयन्त्रलाई केही भन्ने ठाउँ छैन। महानगरपालिका होस्, नेपाल सशस्त्र प्रहरी होस् होइन, नेपाल जनपद होस्, नेपाल सेना होस्, सबै अहोरात्र बिचराहरू तपाईँहरू यहाँ भिडियोमा हेर्नुहोस्, खाना पनि खाएको छैन कतिजनाले, पानीमा रुचेर गर्छ, तर उहाँहरूको हातमा पनि छैन। किनभने यो तालिम प्राप्त मान्छेहरू नभई हुँदैन त्यहाँ होइन। न महानगरपालिकाहरू बिहानदेखि खटेको छ, हाम्रो वडा अध्यक्ष 14को सुमन श्रेष्ठ दाई पुरै खटिराख्नु भएको छ होइन, यहाँको स्थानीयहरू खटिराखेका छन्। अब खटेर के गर्ने, अब यो त पुरै चाहिँ तालिम प्राप्त नभए त गर्न सकिन्न। तैपनि अब अहिले भर्खरै चाहिँ उताबाट के लोडर ल्याएर फलामहरू गाडेर चाहिँ पाटाहरू राखेर न्यूनीकरण गर्ने कोसिस गरिरहेको छ।
सबै सुरक्षा संयन्त्रहरू एक ठाउँमा आएर मिलिजुली काम गरिरहेको अवस्था हो।
एकदम एकदम सुरक्षित, सबैजना नमिलिकन त सुकै छैन, त्यो चाहिँ भन्ने ठाउँ कसैलाई केही छैन। उहाँहरूले बिहानदेखि आफूलाई पानीमा रुजाएर, सायद यो पानीमा रुजेपछि कतिजना बिरामी हुने हो होइन, उहाँहरूको खाने ठेगान छैन, केही ठेगान छैन होइन, त्यो हिसाबले चाहिँ उहाँहरू खटिरहन्छ। उहाँहरूलाई भन्नुपर्ने केही छैन, उहाँहरूको आउँछ जान्छ।
प्रकृति हो, आउँछ, बग्ने ठाउँ खोज्छ, बग्छ होइन।
हामी जनता नै सचेत नभइकन यस्तो न्यूनीकरण गर्न सकिन्न।
अब हामी त बिहान 7 बजेदेखि नै हामी जनप्रतिनिधिहरू चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामी चाहिँ नि खटिरहेछौँ। अब यो रोकथामको लागि बिहानदेखि नै हामीले चाहिँ नि अब बाँस ल्याउने होइन, बोरामा चाहिँ नि बालुवाहरू चाहिँ नि प्याक गरेर चाहिँ हामीले जस्ता पाता राखेर बोराहरूलाई चाहिँ राख्ने कामहरू गरेका थियौँ। अब त्यसले पनि नभएर चाहिँ नि अहिले चाहिँ नि त्योभन्दा पनि यो पानीको बहाव धेरै भएर चाहिँ नि त्यसले पनि रोकथाम गर्नु नसक्ने भएर अब अर्कै चाहिँ नि अब पाइपको पाइलिङ गरेर त्यसमा पाता हालेर चाहिँ नि गर्ने चाहिँ नि अहिले त्यो गर्ने कार्यहरू चाहिँ भइरहेछ।
जे होस् यो देशका सम्पूर्ण सुरक्षा निकायहरू संयन्त्रहरूसँग तपाईँहरूले जनप्रतिनिधिले सहकार्य गरिरहेको अवस्था हो। त्यसो भए
हजुर हो हजुर। यसमा चाहिँ नि अब हामी मात्र नभएर हाम्रो सुरक्षाकर्मीहरू लगायत सबैजना चाहिँ नि यसमा चाहिँ साथ दिइराख्नु भएको छ एकदम।
एउटा कुरा चाहिँ जस्तै यसको वरिपरि हेर्दाखेरि चाहिँ भत्किएको छैन, कहीँ चरक्क पनि भएको छैन, यहाँ मात्र यो ठ्याक्क घुम्तीमा पनि परेको होला, किनकि यो भौतिक संरचना कमजोर थियो। यो संरचनामा कतिको खोट हो यो यसरी कटान हुनुमा चाहिँ?
अनि यस्तो हो, अब यो चाहिँ नि कस्तो भने यो घुम्तीमा पनि पर्या भएर चाहिँ पानीको पनि बहाव यसमा धेरै प्रेसर पर्ने भएको हुनाले चाहिँ नि यो चाहिँ नि भत्किन पनि हुनसक्छ होइन। अब हामीले अरू बेला हेर्दाखेरि त्यस्तो संरचना चाहिँ देखाएको थिएन, यस्तो देखाएको भए त हामीले त मर्मत गरिन्थ्यो, त्यसलाई बनाउँथ्यौँ त्यो कुरो।
ए भनेपछि भौतिक संरचनामा कुनै समस्या होइन, यो घुम्ती भएको भएर पानीको सतह बढ्या भएर यो कटान हुन गएको हो होइन त?
हजुर हो, हजुर हो।
यहाँका स्थानीयहरू, सम्मुखमा रहेका घरबेटीहरू अथवा यी घर धनीहरू स्थानीयहरू डराउनु पर्ने स्थिति छैन। त्यसो भए हुन त भत्किरहेको छ, त्यहाँ एक फिट मात्रै बाँकी छ, के छ?
होइन, अहिले त बहाव त बढिसकेको छ, बिहानको भन्दा धेरै नै कटान चाहिँ भइसकेको छ। अहिले चाहिँ अलिकति खतरा नै छ।
खतरा छ, वरिपरिका बस्तीका घरहरूलाई पनि खतरा छ।
हजुर, खतरा छ। ऊ दुईवटा घरलाई चाहिँ अहिले अलिकति चाहिँ खतरा नै छ। ऊ कम्पाउन्ड वालसम्म पुग्न लागिसक्यो।
फलामको यो पाइपलाई यसरी जमिनमा ठोकेर गाडेर रोकथामको केही प्रयास हुँदैछ विभिन्न संयन्त्रहरूबाट एकजुट भएर। भत्किन लागिसकेको अवस्थामा छ यति बेला यो करिब घरको पर्खालसम्म पुगिसकेको छ यो कटान। प्राकृतिक प्रकोप हो यो, दैवी विपत्ति हो। यसरी यसरी खसिरहेछ है पिच सडक यसरी भत्किँदैछ, पर्खालसम्म पुगिसक्यो। यो कटान रोकिएको अवस्थामा छैन दर्शकबिन, तपाईँले देखिरहनु भएको छ। यो जल सतह, यो बहावको सतह पनि बढिरहेको छ अघिको तुलनामा, केही घन्टा अगाडिको तुलनामा अहिले निकै नै तीव्र गतिमा यो पानीको बहाव बढिरहेको छ।